कलेज भनौँ कक्षा 11-12 को हामी जतिजना हामी यहाँ उपस्थित छौँ, हामी चाहिँ खासमा शोक सभाको लागि यहाँ भेला भएका छौँ। खासमा सार्वजनिक बिदा दिएरै मात्र सबै चिज हुन्छ भन्ने पक्षमा हामी छैनौँ। नेपाल सरकारको गरेको घोषणालाई हामी सम्मान गर्दै त्यसमा अझै थप होइन, हाम्रो चाहिँ अस्ति जेनजेड, जेनजी भन्ने नेपालीमा प्रोनाउन्सिएसन गरेको छ। जेनजेड यो जेनेरेसन, तपाईँहरूको जेनेरेसन, खासमा हामी जेन वाइ अथवा मिलेनियल भन्छ। तपाईँहरूको जेनेरेसनले जो कन्ट्रिब्युसन गर्यो, यो कन्ट्रिब्युसनमा खासमा हिजोसम्ममा 72 जना होइन, 72 जनाको चाहिँ शहादत भयो अथवा उहाँहरूले वीरगति प्राप्त गर्नुभयो। यो कस्तो हुन्छ भने आन्दोलनमा साँच्चै सुच्चा मरेपछि मरेको भइन्छ, अब अहिले आन्दोलनले राम्रो रूप लियो, यसलाई सकारात्मक भयो भने शहीद भइन्छ है। यो चाहिँ उहाँहरू शहीद हुनुभएको छ, उहाँहरूलाई शहीद घोषणा गरिसकिएको छ। र 72 जनाको मृत्यु पश्चात अथवा शहीद यो बलिदानी पश्चात नेपालले एउटा अर्को नयाँ ढाँचाको नयाँ खालको एउटा चाहिँ नि सरकार प्राप्त गरेको छ। हुन त यो अन्तरिम सरकार हो, 6 महिनाको लागि मात्र हो। 6 महिनाभित्र यसले इलेक्सन गरेर फेरि यो चाहिँ आफ्नो जिम्मेवारी अर्को सरकारलाई चाहिँ हस्तान्तरण गर्ने कुरा हो। यो अहिलेको जो जेनजेडको मुभमेन्टमा भएको एउटा राम्रो कुरा चाहिँ के छ भने नेपालले सबैभन्दा पहिला यो इतिहासमा लेख्ने कुरा चाहिँ के छ भने पहिलो महिला प्रधानमन्त्री प्राप्त गरेको छ नेपालले। यो चाहिँ नेपालको इतिहासमा एउटा रेकर्ड हो। र त्यसको भाग्यमानी फेरि सुशीला कार्की, जो नेपालको पहिलो प्रधान न्यायाधीश हुनुभयो र फेरि उहाँ त्यही महिला चाहिँ एकदम सक्षम महिला फेरि पहिलो नेपालको प्रधानमन्त्री पनि हुन पाउनुभयो। भनेपछि उहाँ जतिको भाग्यमानी र सक्षम मान्छे को रहेछ होइन। खैर, उहाँलाई ठुलो चुनौती छ। त्यो चुनौतीमा तपाईँ जस्तै मान्छेले, तपाईँको जेनेरेसनले, किन तपाईँको जेनेरेसनलाई भोलि तपाईँले सपोर्ट गर्नु भएन र यो आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत भएन भने तपाईँको जेनेरेसन कलङ्कित हुनेवाला छ। फेरि याद गर्नुहोस् है, बडो जोखिम छ। तपाईँको जेनेरेसनलाई यति ठुलो दाग लाग्नेवाला छ, अथवा तपाईँ राम्रो भयो भने यति ठुलो सम्मान पाउने इतिहासमा नाम लेखिन्छ। तपाईँको जेनेरेसन भनेको यस्तो जेनेरेसन हो। हाम्रो जेनेरेसन चाहिँ के पनि होइन, हाम्रो जेनेरेसन खास के पनि गरेन। हाम्रो जेनेरेसन चाहिँ पीडित मात्रै हो, सबै कुरा भोग्दै सहँदै सहँदै मात्रै आयो। किनकि हाम्रो जेनेरेसनको पालामा जति बेला हामी तपाईँहरू जस्तै एजमा थियौँ त्यति बेला चाहिँ माओवादीको ठुलो लफडा थियो हाम्रो नेपालमा। त्यसमा कसैले बन्दुकै बोकेर गए, कोही बलिदानी अब त्यो शहीद भए, कोही भए। हामी जस्ता न सरकार थियो न हामी चाहिँ माओवादीतिर लाग्न सक्यो, हामी चाहिँ जनता भएर बस्यौँ, दुवैतिरको पिसिएर बस्यौँ, पीडित भएर मात्र बस्यौँ होइन। होइन भनेदेखि त्यसमा हाम्रो खास कन्ट्रिब्युसन भएन। र त्यो आन्दोलनमा जो माओवादीबाट लड्यो, जो आर्मीबाट लड्यो, आखिर त्यसको नेतृत्व चाहिँ हामीभन्दा पनि अर्को जेनेरेसनले गरेको थियो, भनेको हाम्रो जेनेरेसन नेतृत्व नै गरेको थिएन। तर अहिलेको यो मुभमेन्ट, अहिलेको जेनजेडको मुभमेन्ट चाहिँ तपाईँको मुभमेन्ट हो होइन, जो 1997देखि 2012भित्र चाहिँ जन्मनु भयो, तपाईँको जेनेरेसन हो यो। तसर्थ नेपालमा थुप्रै खालको आन्दोलनहरू भए। 2007 साल होइन, जब चाहिँ 2004 सालमा चाहिँ इन्डियामा यो भारत छोडो आन्दोलन चाहिँ सक्सेस भयो गान्धीको नेतृत्वमा, त्यसपछि त्यसको प्रभाव चाहिँ नेपालमा पऱ्यो 2007 सालमा, जसले गर्दा 104 वर्ष लामो चाहिँ राणा शासनलाई अन्त्य गर्यो र प्रजातन्त्रको यहाँ उदय भयो। 7 सालमा चाहिँ नि प्रजातन्त्र आए पनि फेरि त्यसमा पनि राम्रो भएन भनेर चाहिँ नि विभिन्न कारण छ, लामो छन् कहानी, म सर्टकटमा मात्र भने 17 सालमा फेरि पञ्चायत आयो, प्रजातन्त्रलाई खोसेर फेरि यो चाहिँ भर्खर पोलिटिकल पार्टिजहरूको चाहिँ एउटा संस्थागत हुने क्रममा 10 वर्षकै कलिलो प्रजातन्त्रलाई फेरि निम्तियो। र त्यसै 17 सालमा चाहिँ पञ्चायत आएपछि महेन्द्रले चाहिँ अर्कै हिसाबले यो देशलाई चाहिँ सञ्चालन गरे, जुन कुरा चाहिँ अहिले त्यति बेला पञ्चायत शासन भन्ने विरोध गरे तापनि खासमा फेरि महेन्द्रको शासन समयलाई खासमा अहिले चाहिँ अहिलेसम्मको राम्रो चाहिँ रूपमा पनि मूल्याङ्कन गरिएको छ है। त्यति बेला अलिकति प्रजातन्त्र स्वतन्त्र खोसियो भन्ने कुराहरू छ, तर पनि खासमा देशमा गर्न चाहेको साँच्चीकै व्यवस्था मिलाएको, नेपाललाई 5 विकास क्षेत्रमा, सुरुमा 4 त्यसपछि 5 विकास क्षेत्रमा, यो 75 जिल्लामा, 14 अञ्चलमा विभाजन गरेर विभिन्न खालको सिस्टम बसाउने चाहिँ राजा महेन्द्र नै थिए। र बोर्डरहरूमा चाहिँ यो बदमास मान्छेलाई जेलमा राख्नुभन्दा बरु बोर्डरतिर पठाएपछि सिमानाको चाहिँ रक्षा हुन्छ भन्ने कन्सेप्ट, विभिन्न कन्सेप्ट लिएर राजा महेन्द्रले काम गरेका थिए। यहाँ राजाको गुणगान पनि धेरै गाउनु परेन। एनिवे, 17 सालमा त्यो भइसके पछाडि फेरि अब पोलिटिकल पार्टीले मुभमेन्ट कन्टिन्यू गरे। त्यसको बावजुद 37 सालमा नेपालमा फर्स्ट, अहिलेसम्म त्यो भएको छैन, रेफरेन्डम भन्छ, जनमत सङ्ग्रह भएको थियो। त्यति बेला चाहिँ पञ्चायत शासन, सुधारिएको पञ्चायत शासन कि यता चाहिँ बहुदल भन्ने चाहिँ एउटा चाहिँ दुईवटा चाहिँ हुन्छ जहिले पनि रेफरेन्डममा क्वेसन। त्यसमध्ये चाहिँ फेरि सुधारेको पञ्चायत शासनले नै बढी मत पाएपछि पञ्चायत शासन कन्टिन्यू भएको थियो र 46 सालमा गएर फर्स्ट मास मुभमेन्ट भन्छ त्यसलाई, पहिलो जनआन्दोलन। 7 सालमा पनि मुभमेन्ट नै भयो, तर त्यसलाई चाहिँ पहिलो भनेर भनिँदैन, 46 साललाई पहिलो जनआन्दोलन भनिन्छ। पहिलो 46 सालमा चाहिँ जनआन्दोलन भइसके पछाडि बल्ल नेपालमा फेरि पञ्चायत शासन, राजाको प्रत्यक्ष एकदम कार्यकारी राजा भनौँ न अहिलेको भाषामा भन्दाखेरि, त्यो शासन हटेर सेरेमोनियल किङसिपमा गयो, मोनार्कीमा गयो, सेरेमोनियलमा। र के भन्छ पोलिटिकल पार्टिजहरू चाहिँ सक्रिय रूपमा प्रत्यक्ष संलग्न भएर सरकार बनाउने, इलेक्सन गर्ने भन्ने एउटा माहौल एउटा सिर्जना भयो अथवा त्यो सिस्टम बन्यो। यता यतापट्टि छ प्रश्न, यता सर। त्यसै अनुरूप 46 साल पछाडि बहुदलीय भनेको मल्टी पार्टी सिस्टमको चाहिँ सिस्टम भइसके पछाडि के भन्छ जनतामा गएर मत लिएर यहाँ चाहिँ प्रतिनिधि सभामा आउने क्रमहरू भए होइन, विभिन्न खालको चाहिँ चुनाव क्षेत्रहरू भए, सङ्ख्याहरू थुप्रै भए। त्यसो गर्दाखेरि पनि भएन, विकास भएन भनेर फेरि के भयो, 46 सालपछि के आयो फेरि, अब म अलिकति जम्प गरेँ, 52 सालतिर चाहिँ फेरि माओवादीको उदय भयो। माओवादीले सशस्त्र युद्धको सुरु थालनी गर्यो र 58 सालको जेठको 19 गते तपाईँलाई सबैलाई थाहा छ, रोयल मस्कारा भन्छ, यो के भन्छ शाही दरबार हत्याकाण्ड भनौँ। त्यसमा चाहिँ त्यति बेलाको तत्कालीन राजा वीरेन्द्र, महेन्द्र पछिको राम्रो राजा वीरेन्द्र है, बिचमा थुप्रै राजाहरू थिए तर नेपालको इतिहासमा राम्रो पृथ्वीनारायण शाह एउटा छुट्टै उहाँको चाहिँ के भन्छ भूमिका छ, उहाँलाई छुट्टै सम्मान छ। त्यसपछिको राजाहरू भनेको महेन्द्र र त्यसपछिको वीरेन्द्र, दुईटालाई अलिक बढी पोजिटिभली एनालाइसिस गरिनेछ। राजा वीरेन्द्रको पालामा के भयो, रोयल मस्कारा भयो, जसले गर्दाखेरि राजा वीरेन्द्रको सबै सन्तानलाई चाहिँ मारी खोजी खोजी गनी गनी सबै सकाइयो। त्यो चाहिँ दरबारभित्रै त्यत्रो हत्याकाण्ड भयो, जबकि त्यहीभित्र थुप्रो शान्ति सुरक्षाका कुराहरू छन्, विभिन्न कुराहरू छन् होइन। अब त्यो अहिलेसम्म पनि अनभिज्ञ छ, त्यसलाई फरक तरिकाले एनालाइसिस गरिन्छ, फरक तरिकाले क्रिटिसाइज गरिन्छ। 58 सालमा त्यो घटना भयो, तर त्यसपछि पनि के भयो त, माओवादीको चाहिँ सशस्त्र युद्ध झन् झन् चर्किँदै गयो र धेरै आर्मीहरू मर्न पर्यो, धेरै पुलिसहरू त झन् सजिलैसँग मर्न पर्यो, किन पुलिससँग त्यत्रो क्यापासिटी नै थिएन। त्यस पछाडि थुप्रै जनताहरू मर्न पर्यो होइन। गर्दै गर्दै अब के आयो, अब शान्ति प्रक्रियामा आउने कुरा भयो। त्यति बेला गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री थिए। अब नेपाल के भन्छ त्यो माओवादीको प्रचण्ड र गिरिजाप्रसादले साइन गरे। त्यो मोमेन्टमा हामीलाई यस्तो आशा थियो कि अब चाहिँ देशमा केही हुन्छ भन्ने थियो यतापट्टि। अनि त्यस पछाडि गर्दै गर्दै अब 62-63तिर जाउँ। 62-63मा चाहिँ यता 7 दल प्लस अन्य ले चाहिँ एउटा सहमति गरे, 12 बुँदे सम्झौता गरे। त्यसपछि नेपालमा चाहिँ शान्ति प्रक्रिया भयो र एउटा आन्दोलन भयो, 62-63को आन्दोलन। 62 सालको चैतबाट सुरु भएको, 63 सालमा के अरे 63, 62, 63 भन्ने त्यही हुन्छ, 62 63। र त्यसलाई चाहिँ 2000 साल टच गरेको भएर 19 दिनको मुभमेन्ट थियो। 19 दिनभित्र चाहिँ आन्दोलन सिद्धियो र त्यति बेला 19 दिनको आन्दोलनमा खासमा राजा फाल्ने भन्ने थिएन। जसरी जेनजेडमा अहिले सिंहदरबार जलाउने भन्ने थिएन, जसरी अहिले जेनजेडको मुभमेन्टमा चाहिँ यो सर्वोच्च अदालत यो चाहिँ नि अख्तियार जलाउने भन्ने थिएन, त्यस्तै जस्तो 62-63को मुभमेन्टमा पनि राजै फाल्न पर्ने भन्ने मुभमेन्ट चाहिँ होइन, खासमा थिएन। तर के भयो, त्यति बेलाको तत्कालीन राजा ज्ञानेन्द्र, वीरेन्द्रको हत्या भएपछि ज्ञानेन्द्र राजा भएको माइलो। त्यस पछाडि उसको राजाले चाहिँ अलिकति दमन गरे भनेपछि राजै विरुद्ध खनिएर यस्तो भयो है। र त्यस पछाडि नेपालमा अब के हुन्छ भन्ने भयो, फेरि संविधान सभा संविधान लेखेपछि हुन्छ भन्ने भयो। संविधान लेखियो, तपाईँले दुईचोटि गरेर पहिलोचोटिमा म्याद थप्दा थप्दा नसकेर फेरि दोस्रोचोटि गरियो, दोस्रोचोटि म्याद थप्दा थप्दा पनि अन्तिममा सुशील कोइराला चाहिँ प्रधानमन्त्री थिए। सुशील कोइराला प्रधानमन्त्री हुनेका बेलामा अझै पनि सम्झौता भएको थिएन।
मधेसले चाहिँ सिँगै, तराईले चाहिँ सिँगै मधेस एक प्रदेश भनेर तराई जति एउटा प्रदेश बनाउने भन्ने एउटा मुभमेन्ट चलाइरहेको थियो भनेदेखि माओवादीले 12वटा कतिवटा चाहिँ प्रदेशको के भन्छ प्रस्ताव गरेको थियो, एमाले 9वटा हो क्या अरे, काङ्ग्रेसले यस्तै कति कति यसै गरिकन प्रदेशको सङ्ख्यामै विवाद थियो। तर 72 सालमा भूकम्पले धेरै मान्छे पनि मरे, धेरै धन जनको क्षति पनि भयो। तर 72को भूकम्पले एउटा कुरा चाहिँ राम्रो गर्यो, त्यो भनेको नमिलेको पार्टीहरूलाई मिलायो। त्यसपछि नमिलेका कुराहरू पनि फटाफट मिलेर, नमिलेको कुराहरू फटाफट मिलेर अब चाहिँ संविधान घोषणा भयो। जुन दिन संविधान घोषणा भयो, साँझ पख भएको थियो, लगभग 5 बजेतिर होला। त्यति बेला चाहिँ संविधान घोषणा भएको थियो। त्यति बेला चाहिँ पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो र त्यति बेला चाहिँ सभामुख सुभाष चन्द्र नेम्वाङ हुनुहुन्थ्यो। सुभाष चन्द्र नेम्वाङ बितिसक्नुभयो। उहाँहरूले त्यो संविधानको बुक, निलो त्यो एउटा यत्रो बुकलाई उहाँले चाहिँ सम्मान गरेको त्यो जो मुभमेन्ट छ, म चाहिँ त्यति बेला स्कुलमै साँझ म काम गरिरहेको थिएँ र त्यति बेला लाइभ म घरमा आउन नभ्याएर म त्यही बेला लाइभ टिभीमा हेर्दै थिएँ। त्यो मुभमेन्टमा हामी जस्ता मान्छे, जो माओवादीको त्यो उकुस मुकुसबाट उम्किएका मान्छे, बाँचेका मान्छेहरू, त्यो मुभमेन्टमा हामीलाई काँडा यहाँ सुर्र भएको थियो कि त्यो मुभमेन्ट, ओहो अब त देशमा खास हुन्छ, अब त देशमा गजब हुन्छ, अब विदेश जान कोही पनि पर्दैन, हामी नेपालमा बस्ने गर्ने भनेर चाहिँ हामीलाई यस्तो जोस जागेर आएको थियो। तर पनि त्यसले पनि हुँदो रहेनछ। संविधान घोषणा भयो, त्यस पश्चात फेरि संविधान जलाउने काम पनि भयो, विभिन्न मुभमेन्टहरू भए। गर्दै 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 फेरि विभिन्न अब्स्ट्याकलसहित सरकार, विभिन्न सरकारहरू फेरिए, कोलिसन गभर्मेन्टहरू भए, विभिन्न खालको चाहिँ उतार चढावहरू भए। गर्दै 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 अस्ति होइन, अब जेनजेड तपाईँहरूको जेनेरेसन जो अस्ति 2025 अहिले चाहिँ 13 वर्षदेखि 28 वर्ष मुनिका जो ग्रुपहरू हुनुहुन्छ तपाईँहरू जस्ता मान्छेहरू नेपालभरि, त्यो मुभमेन्ट योभन्दा अगाडि चाहिँ इन्डोनेसियामा भएको छ, भुटानमा, यो बङ्गलादेशहरूमा भएको छ। यस्ता खालको मुभमेन्टको कपी गरेर नेपालमा पनि मुभमेन्ट भयो। र त्यो मुभमेन्टमा हामी यहाँ 11-12का कोही एक दुईजना भाइहरू पनि यसो अलिअलि गएको भन्ने उहाँ बुझ्नमा आयो। खैर, उहाँहरूले आगो लगाउनेमा संलग्न हुनु भएन छ, राम्रो गर्नुभयो, नत्र यहाँ लफडा हुनेवाला थियो। भए पनि जस्तो सुपर मार्केटमा चोर्ने डकाइ डाका उतार्ने काम गर्नु भएन छ, त्यो पनि राम्रो भयो होइन। एउटा चाहिँ नैतिक समर्थन होइन, नैतिक समर्थनको लागि उहाँहरू जानुभएछ, त्यो पनि अगाडि फ्रन्ट लाइनमा होइन, अलिकति सपोर्ट समर्थनको लागि जानुभएछ। तसर्थ उहाँहरूलाई पनि सम्मान छ, किनकि राम्रो मुभमेन्टको लागि राम्रो उद्देश्यले संलग्न हुनु राम्रो हो। तर त्यहाँ गोली चल्यो, विभिन्न खालको घुसपैठहरू भयो, त्यसले गर्दाखेरि फेरि पनि भन्दैछु 72 जना त मरि नै सके, यो सङ्ख्या बढ्नेवाला छ, 72 भन्दा अझै बढ्नेवाला छ, किनकि मान्छे थुप्रैजना हस्पिटलाइज छन्, 300 जना, 300 भन्दा बढी मान्छेहरू घाइते भएका हुन्, सिकिस्त घाइते भएका हुन्। तसर्थ यो सङ्ख्या बढ्छ, शहीदको सङ्ख्या बढ्छ। एनिवे, 2082 साल भदौको 23 गते अथवा 1 सेप्टेम्बरमा जेनजेडले यत्रो ठुलो यसरी होला भन्ने चाहिँ लागेको थिएन। त त्यति बेला चाहिँ ठ्याक्क सरकारले पनि सोसियल मिडियामा ब्यान गरिदियो होइन। त्यति बेला चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको एकदम दम्भ, त्यति बेलाको चाहिँ तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बाको अर्को दम्भ घमण्ड, अब गृह मन्त्रालयले अब त्यही त्यसमा सपोर्ट, यो कारणले गर्दाखेरि ठुलो एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्टमा फर्स्ट डेमा त्यत्तिकै जना मान्छे मरिसक्दाखेरि 19 जना पुगिसकेको थियो फर्स्ट डेमा होइन, 18 19 कतिजना पुगिसकेको थियो मृत्यु हुनेको सङ्ख्या। भोलिपल्ट चाहिँ के भइदियो त, कर्फ्यू जारी त भयो होइन, निषेधाज्ञा ठुलो रिङ रोडभरि चाहिँ भित्र नपाउने पस्न नपाउने त बनायो, तर पनि आर्मीले सबै कुरा कन्ट्रोल गर्न सकेन र अन्ततोगत्वा मान्छेले के भयो, यत्र मालपोत जस्तो, मालपोतमा कति धेरै सेन्सिटिभ डकुमेन्ट हुन्छ हेर्नुहोस् त, धद्दा हुन्छ धद्दा। आजभोलि धेरै कुराहरू क्लाउडमा छ, सिस्टममा छ, तर पनि धद्दामै लेखेर हा गरेर औँठा चापै लाउने नगरिकन सुख छैन नि त सिस्टम होइन। म्यानुअल त म्यानुअलमै छ, धेरै इम्पोर्टेन्ट डकुमेन्टहरू होइन। सर्वोच्चमा हेर्नुहोस् त कत्रा कत्रा चाहिँ पुराना चाहिँ मुद्दाहरू छन्, त्यहाँ इतिहासहरू छ होइन, त्यस्ता कागजहरू जले। सिंहदरबारमा हेर्नुहोस् त, सिंहदरबार भनेको कस्तो विश्व सम्पदा हो, त्यो अहिले बनाएर बन्दैन नि। र अब त्यो त्यस्ता घरहरू बन्लान्, भौतिक भवनहरू बन्लान्, तर त्यो पुरातात्विकता, त्यो महत्त्व, त्यो खालको इतिहास बोकेको घर बन्दैन क्या। तसर्थ ठुलो क्षति भयो। र यो क्षति चाहिँ जेनजेडले चाहेको क्षति होइन होइन। त्यति बेला थुप्रै नेताहरूको घरहरू पनि जले होइन, पैसाहरू पनि निकै देखियो।
त्यस कारणले मान्छे जनतालाई पनि होइन अति नै गरेका हुन् यिनीहरूले, अति नै गरे भन्ने पनि भयो मान्छेलाई होइन। एनिवे, यो मुभमेन्टमा ठुलो अत्यन्तै क्षति भएको छ। मैले फेरि तपाईँलाई रिपिट गर्दैछु, तपाईँको जेनेरेसन भन्नलाई के भनिन्थ्यो थाहा छ? तपाईँको जेनेरेसनलाई घोप्टे जेनेरेसन भनिन्थ्यो। के हो घोप्टे जेनेरेसन भनेको? तपाईँको जेनजेड जेनेरेसनको डेफिनेसन के हो भने तपाईँहरू जन्मदै इन्टरनेट एक्सेस भयो तपाईँलाई, बच्चामा ची गर्ने बित्तिकै तपाईँलाई मोबाइल देखाएर भात खुवाउनु बानी भयो है। तपाईँको जेनेरेसन सोसियल मिडिया देख्यो सुरुमै, हामीले त कहाँ हामीले ब्याचलर सकाएपछि बल्ल टुकटुकी मोबाइल भेटाएको है। तसर्थ तपाईँको जेनेरेसनले सोसियल मिडियालाई यस्तो प्लेटफर्म बनायो कि जस्तै तपाईँको जेनजेड मुभमेन्टको समथिङ ढुङ्गाना, के ढुङ्गाना यसको चाहिँ लिडर थियो नि संयोजक, तिनले पनि सोसियल मिडिया मार्फत त्यो प्लान्सहरू बेच्दा रहेछन् क्या है।
मिराज।
त्यो प्लान्सहरू यो दसैँको बेलामा झन् प्लान्ट बेच्नुपर्ने 5-7 जना 5 जना अहिले कर्मचारी रहेछन्। त्यही बेलामा चाहिँ दसैँको बेलामा मान्छेहरूलाई झन् धेरै पैसा चाहिने, स्टाफलाई झन् धेरै पैसा दिनुपर्ने, त्यही बेला सोसियल मिडिया चाहिँ बन्द गरिदिएपछि उसको चाहिँ रोजीरोटी नै गुम्यो क्या। त्यस कारणले पनि जेनजेडको मुभमेन्ट भएको थियो। खासमा उनीहरूले माग्दाखेरि दुईवटा चाहिँ माग थियो, के थियो जेनजेडको मुभमेन्टको एउटा डिमान्ड के थियो ल भन्नुहोस् त? स्टप करप्सन होइन, करप्सन बन्द हुनु पर्यो। अर्को चाहिँ कोलिएसन गभर्मेन्ट छ नि आजभोलि, जहिले उयो घुमिफिरी कि प्रचण्डै हुने कि केपी नै हुने कि शेरबहादुरै हुने प्रधानमन्त्री जो भयो नि त्यही तिनवटा हुने थिएन चलन होइन। रवि लामिछाने गृहमन्त्रीसम्म चाहिँ भएका थिए, अरू पार्टीका अरू दल दल चाहिँ थिए। भनेको जो जति सरकार चेन्ज भए पनि जे भए पनि आखिर तिनटै मान्छे हुन्थे। यो खालको सिस्टम भएन। त्यस कारणले प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित एउटा चाहिँ अलिक शक्तिशाली कार्यकारी चाहिँ प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो भन्ने लगायतको कुरा थियो। दुईवटा चाहिँ माग थियो, देखाउने माग। तर यो चोट फर्स्ट 23 गतेको मुभमेन्टमा धेरै मान्छे जानुको कारण के थियो? सोसियल मिडिया ब्यान भएको कारणले पनि गएको थिए होइन। तपाईँहरूको यहाँ नानीहरू पनि यहाँ जानुपर्छ नि यस्तो मुभमेन्ट भन्दै यहाँ हुनुहुन्थ्यो, झन्डै जानुभयो भने चाहिँ शहीद भनेर नाममा ए जानुभएको थियो, झन्डै शहीदको लिस्टमा परिनु भयो होइन। ल एनिवे है, मेरो भतिज पनि गएको रहेछ, मलाई त पछि किन गएको भने एउटैबाट फर्किनु भयो भन्दै थियो।
हो नि, जो पनि पढ्न सक्छ।
एनिवे जेस होइन, र कसैले त्यहाँ गोली चल्ला, त्यहाँ यत्रो मान्छे मर्छ होला भन्ने कसैले लागेकै थिएन कि, किन त्यसरी मुभमेन्ट मोबिलाइज भएको थिएन। खैर तपाईँको जेनेरेसनलाई फेरि भन्दैछु, घोप्टे जेनेरेसन भन्थ्यो, तपाईँहरू मोबाइल मात्र घोप्टिने, पोलिटिक्स कुनै अवेर छैन भन्ने तपाईँलाई आरोप लागेको थियो होइन। तपाईँहरूले खालि विदेशै जाने भन्ने, जन्मिनेपछि विदेश जाने भन्ने सोच्ने एउटा जेनेरेसनको रूपमा लिइएको थियो। त्यसो रहेनछ, पोलिटिकल अवेरनेस रहेछ। एकछिन भयो सकाएँ मैले। पोलिटिकल अवेरनेस भएको पनि मान्छे रहेछ होइन, यत्रो चेन्ज ल्याउन सक्ने एउटा जेनेरेसन रहेछ भन्ने एउटा भयो, छाप भयो। र तपाईँहरूले थुप्रै क्षतिको बावजुद पनि तपाईँको जेनेरेसनले सुन्नुहोस् है नानी चाहिँ अनि थुप्रै थुप्रै क्षतिको बावजुद पनि नेपालमा ठुलो आमूल परिवर्तन चाहिँ यो जेनेरेसनले लिएको छ, तपाईँको जेनेरेसनले लिएको छ। तर फेरि लास्टमा भन्दैछु, यदि यो अचिभमेन्टलाई, यो उपलब्धिलाई संस्थागत भएन भने, जो भइरहेको छ यसलाई राम्रो तरिकाले गएन भने के भन्नु खोजेको हामीलाई? असल मान्छेहरू अबको चुनावमा जितेर राम्रो नेतृत्व आउने, पहिलाको जस्तो नआउने भन्न खोजेको थियो भने होइन। खासमा यसो भएन भने, यसमा तपाईँले भूमिका खेल्नु भएन भने तपाईँको जेनेरेसनलाई फेरि एउटा राष्ट्रकै कलङ्क जेनेरेसन भनेर त्याग लाग्नेछ। बुझ्नुभयो? किन यत्रो चिज त नष्ट भइसक्यो, आखिरमा फेरि घुमे फेरि रुम्जातार भयो भनेदेखि त अर्थ भएन नि। त्यस कारणले यो अबको सिलेक्सनमा तपाईँहरूको भूमिका के हुन्छ? सही मान्छेलाई भोट हाल्ने र सही मान्छेलाई तपाईँले अरू मान्छेलाई पनि भोट हाल्न लगाउने। जस्तै हाम्रो बाबा आमा पुरानो मान्छेले म त जन्मेदेखि काङ्ग्रेसमा भोट हालेको, काङ्ग्रेसमै हाल्ने भोट हाल्नु भन्छ। होइन, वृद्ध भत्ता चाहिँ एमाले दिएको मलाई त सूर्यमै भोट हाल्ने भन्छ। होइन, माओवादीमा त न पार्टी भनेर होइन, जोसुकै पार्टी होस् त्यसका राम्रो क्यान्डिडेटलाई, राम्रो मान्छेलाई, असल मान्छेलाई के गर्ने, भोट हाल्ने व्यवस्था, इन्सपिरेसन तपाईँले भूमिका खेल्न सक्नुहुन्छ। बुझ्नुभयो? अब पार्टी सार्टी खल्ली बल्ली सिद्धो, पार्टी भन्ने होइन, पार्टी होइन कि त्यही पार्टीबाट आएका मान्छे पनि राम्रा र नराम्रा भनेर हेर्न सक्नुपर्छ। तपाईँले काङ्ग्रेस, म हो काङ्ग्रेस, तपाईँको परिवार काङ्ग्रेस थियो भने पनि तपाईँले अर्को पार्टीको राम्रो क्यान्डिडेट छ अर्को मान्छेलाई जिताउन सक्नुहुन्छ भनेको है। किनभने नेपालमा कुनै पनि पोलिटिकल पार्टीले सिद्धान्तको राजनीति कसैले पनि गरेका छैन, बुझ्नुभयो? त्यस कारणले सबै यो गरिखाने मात्रै हो। त्यस कारणले यस्ता कुरामा तपाईँले आफ्नो भूमिका खेल्न सक्नुहुन्छ भन्दै मैले आफ्नो यो कुरालाई यतिमै पज गरेँ। अब हामी एक मिनट मौन भन्दै तपाईँले एकदम आत्मैबाट है। तपाईँले उहाँलाई thanks गर्दै अब हामी एक मिनट आफ्नो ठाउँमा उठेर मौन धारण गर्छौँ है त। ल।
सर, यसरी नखिच्नु, मलाई लाज लाग्छ।